War Over, the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
कालेबुङ जिल्ला सैनिक बोर्डले आगामी 17 अनि 18 मईका दिन कालेबुङमा दुई दिवसीय आर्म फोर्स फ्ल्याग डे पालन गर्न गइरहेको छ। बोर्डका सचिव कमान्डर दिलराम गुरुङले आज मिडियालाई यसबारे जानकारी दिएका छन्। उनले बताएअनुसार विशेष गरी सेनाका शहीदहरूका परिवारहरूलाई विभिन्न प्रकारले सहयोग पुर्याउने उद्देश्यले उक्त कार्यक्रम आयोजित गरेको हो, जसमा 5 अनि 10 किलोमिटरको दौड इत्यादि कार्यक्रमहरूलाई सामेल गरिएको छ।
गर्दा गर्दा अब 1993मा चाहिँ नि आर्म फोर्सेस फ्ल्याग डेको रूपमा योलाई जाना जान्छ, यो दिनलाई चाहिँ नि। अनि यो दिन किन महत्त्वपूर्ण हो? तपाईँ सबैलाई थाहा छ कि आर्म फोर्सेस भनेको आर्मी, नेभी, एयरफोर्स सबै त्यो सरहदमा भयो, बोर्डरमा भयो, उनीहरूले रक्षा गर्छ हाम्रो देशको लागि। उनीहरू रात दिन उहाँ चोकन्ना भएर तपाईँहरू चाहिँ नि आरामसित निद्रामा बस्न सक्छ, सुत्न सक्छ। अब यो शहीद भएको सैनिकहरू किन उहाँ बोर्डरमा यस्तो लडाइँ लड्दछ भने तिनीहरूलाई ढुक्क हुन्छ कि हामीलाई के भयो भने हाम्रो पछाडि देश छ नि। यो देश भनेको के हो? देशवासी हो। अब यो देशवासीले कसरी योगदान गर्न सक्छ? योगदान भन्नुलाई डोनेसन गर्ने। त्यो जमानामा चाहिँ नि आर्म फोर्सेस फ्ल्याग डे हामी नानी स्कुलमा पढ्दा खेरि चाहिँ नि के हुने थियो भने सानो स्टिकर दिने थियो, हामीले आफ्नो छातीमा लगाएर हिँड्ने थियो। अनि त्यसको लागि हामीले 1 रुपियाँ 2 रुपियाँ दिने थियो। आजभोलि बढ्दा बढ्दा अब अलिकता के भन्छ 10 रुपियाँसम्म आयो त्यसको डोनेसनमा। यो डोनेसन चाहिँ नि के हुन्छ भने यो पैसा चाहिँ नि आजभोलि क्युआर कोड पनि दिएको छन्, यो सबै मिलाएर चाहिँ नि हाम्रो आर्म फोर्सेस फ्ल्याग डे फन्डमा जान्छ। यो फ्ल्याग डे फन्ड चाहिँ नि हाम्रो केन्द्रीय सैनिक बोर्डले कन्ट्रोल गर्छन्, जसको मुख्य चाहिँ नि हाम्रो राज्य रक्षा मन्त्री हो। अनि स्वतन्त्र भएपछि अनि 1993 भन्दा पहिले चाहिँ नि सबै आर्मीले आफ्नो आवा तर्फबाट आफ्नो फन्ड निकालेको, नेभीले आफ्नो नौवाबाट फन्ड निकाल्ने, एयरफोर्सले आफूबाट आफ्नो फन्ड निकाल्ने, त्यो अलिकता कन्ट्रोल गर्नेको लागि चाहिँ नि एउटै किन फन्ड नखोल्नु भनेर arm forces flag day fund खोलेको हो। अनि त्यो कारणले अनि यो कन्ट्रोलर चाहिँ नि यो केन्द्रीय सैनिक बोर्डले कन्ट्रोल गर्ने, अनि हरेक साल चाहिँ नि 7 डिसेम्बरमा आइस ब्रेक गर्ने, अनि हर साल त्यो 7 डिसेम्बर पछि हामी गरिरहौँ, जसले पनि डोनेट गर्छ त्यो आर्म फोर्सेस फ्ल्याग डे उसमा फन्डमा गइहाल्छ। अनि यो फन्ड चाहिँ नि कहाँ युज हुन्छ भने अब मैले भनिसक्यो नि, अब हाम्रो जवानहरू बोर्डरमा छ, अब कहिले के हुन्छ तपाईँलाई त थाहा छ, भर्खरै यो पहलगामको त्योभन्दा पहिले कहाँ कहाँ यस्तो मुठभेड भएको थियो आतङ्कवादीहरूसित, अनि त्यसमा चाहिँ नि शहीद भएपछि अब उहाँको फ्यामिलीलाई कसले हेर्ने? जब त अब हाम्रो जवानहरू युनिफर्ममा हुन्छ, उहाँलाई त अब स्यालेरी पाइन्छ, गएपछि कसले हेर्ने? उहाँको अब आमा बुवा हुन्छ, उहाँको वाइफ हुन्छ, बच्चाहरू हुन्छ, उहाँको अब कति धेरै परिवार उहाँमाथि जिम्मेदारी हुन्छ है। अब शहीद भएपछि कसले हेर्ने? त्यो पैसा चाहिँ नि यो आर्म फोर्सेस फ्ल्याग डे फन्डमा जो देशवासीहरूले जो डोनेट गरेर आन्छ त्यो पैसा चाहिँ नि यसमा युटिलाइज गर्छ। कसरी युटिलाइज गर्छ? अब कोही शहीद भएको परिवारहरूलाई अब नानीलाई पढाउने छ होइन, जो चिल्ड्रेन एजुकेसन फन्ड भयो, त्यो जस्तो कोही हाम्रो जवानहरू उहाँबाट विकलाङ्ग भएर आउँछ, व्हिल चेयरको जरुरत पर्छ, कोहीहरू कति गरिबहरू परिवार छ है, त्यो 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 तिनीहरूलाई कसरी समाजमा, यो समाजमा बस्ने, आफ्नो छाती फुल्याएर बस्ने एउटा सुरक्षित जीवन कसरी दिने भनेर यो फन्ड हामीले यो सरकारले यो चाहिँ नि खोलेको हो। अब मैले हामी यो हाम्रो जिल्ला सैनिक बोर्ड त भर्खर बनेको हो, 2017मा कालिम्पोङ डिस्ट्रिक्ट बनेको, त्यहाँपछि लास्ट इयर यो भनौँ न यो 2024मा चाहिँ नि यो हाम्रो इनोग्रेसन भयो त्यो जिल्ला सैनिक बोर्डको। यो जिल्ला सैनिक बोर्ड चाहिँ नि किन बनाएको भने अब हरेक स्टेटमा छ, खास गरेर जति पनि हाम्रो मिलिट्री भेटरन्सहरू छ उहाँको फ्यामिलीहरूलाई पेन्सनको प्रब्लम आउँछ, उहाँको फ्यामिलीहरूलाई अब सर्भिसमा भएको उहाँ युद्धमा शहीद भयो, अब कसले उहाँको फ्यामिलीलाई हेर्ने भनेर त्यसको लागि बनाएको यो वेलफेयर टाइपको हो, ओरिएन्टेसन टाइपको। अब उनीहरूलाई चाहिँ नि कसरी गर्ने भनेर यो फन्ड हामीले बनाऊँ भनेर यो 7 डिसेम्बर हामीले खोलेको त छ। तर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा बसेको जति पनि हाम्रो देशवासी, हाम्रो यो राज्यको यो डिस्ट्रिक्टको वासीहरू छ, उनीहरूलाई सायद ज्ञात छैन होला कि यसको महत्त्व के हो। अब यो महत्त्व चाहिँ नि फन्ड आएपछि हामीले चाहिँ नि के वेलफेयर गर्न सक्छ भनेर यो हामीले खोलेको हो। अब यो किन डिस्ट्रिक्ट बनेछ, जिल्ला सैनिक बोर्ड बन्यो, अब जिल्ला सैनिक बोर्डको महत्त्व के हो अनि आर्म फोर्स फ्ल्याग डे को महत्त्व के हो, त्यसको लागि चाहिँ हामीले एवेरनेस रन यो गरिदियो हो। अनि त्यसको नाम चाहिँ हामीले राखेको छ Armed Forces Flag Day Run 2025, जसमा We Care for Military Veteran यो चाहिँ नि थिम हो। अनि यसमा चाहिँ म भन्न चाहन्छु यो 5 अप्रेलमा चाहिँ नि रेजिस्ट्रेसन लिङ्क चाहिँ ओपन भइसकेको छ। 12 मे चाहिँ नि लास्ट डेट हो। अनि यसको इन्ट्री फिस चाहिँ नि धेरै नै धेरै कम छ। 10 किलोमिटर चाहिँ नि अब त्यसमा 325 रुपिस हो रेजिस्ट्रेसन फिस, 5 किलोमिटर चाहिँ नि 225 हो, अनि 3 किलोमिटर ह्याप्पिनेस रन हो, त्यसमा चाहिँ नि 125 रुपिस हो मात्रै, त्यति मात्रै रेजिस्ट्रेसन हो। अब रेजिस्ट्रेसन गरेपछि हामीले के के दिन सक्छ भने यसमा हामीले मेडल इन्क्लुड गरेको छन्, त्यसमा चाहिँ हामीले रिफ्रेसमेन्ट भनेर टिफिन इन्क्लुड गरेको छन्, त्यसमा चाहिँ हामीले एउटा बिब चाहिँ नन टाइम पनि इन्क्लुड गरेको छन्। त्यो बाइक चाहिँ नि हामीलाई यो 27 माउन्टेन डिपले चाहिँ नि हामीलाई यो सपोर्ट गर्दैछन्। उहाँले भन्छन् 17 मेमा चाहिँ नि सटरडेको दिनमा 3 बजेपछि हामीले टी सर्ट डिस्ट्रिब्युट गर्छन्, त्यो दिनमा रेजिस्ट्रेसन पनि हुन्छन्। अनि त्यही दिनमा चाहिँ नि मिलिट्रीले चाहिँ नि आर्मीले चाहिँ नि एउटा टेन्ट लगान्छ, जसमा चाहिँ नि भनौँला एउटा सामियाना टाइपको, जसमा चाहिँ नि नो your army भनेर एउटा खोल्छन्। मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ, उहाँ 27 माउन्टेन जिओसी साहबले चाहिँ रिक्वेस्ट हाम्रो मान्नुभयो। अनि त्यो अलावा चाहिँ नि 27मा चाहिँ नि एउटा सानो प्रोग्राम पनि राख्ने प्लान थियो, अब त्यो पनि हामीले गर्दैछन्। यो 17 मेमा चाहिँ नि अब भनौँला त्यो बेलुका 3 बजेपछि यो राखेको छ प्रोग्राम। अनि नेक्स्ट चाहिँ नि अब 18मा चाहिँ नि फाइनल हो, फाइनल त्यो रनको डे हो। अनि सबैलाई यो भन्न चाहन्छु कि बिहानको 5 o'clock चाहिँ नि रिपोर्टिङ टाइम हो। अनि 5:30 बजेतिर हामीले चाहिँ नि अहिले जुम्बा डान्स, जुम्बाको प्रोग्राम पनि राखेको छौँ, ताकि त्यो वार्मअप हुनेको लागि काम आउँछ भनेर। अनि 6 बजे चाहिँ नि फ्ल्याग अफ गर्ने टाइम छ। अनि जहाँ अब प्राइजेस मनीको कुरा गर्दैछु, प्राइजेसमा चाहिँ यसो छ कि हामीले अब धेरै हामीलाई कहीँबाट त अब सहयोग यस्तो हुँदैन हाम्रो पासमा, यो खास गरेर च्यारिटी रन हो, प्रचारको लागि हो, त्यो कारणले फेरि पनि हामीले छोटो सानो सानो प्राइज मनी राखेको छ, जसमा चाहिँ नि 10 किलोमिटर 5 किलोमिटर मात्रै हामीले राखेको छ। 10 किलोमिटरमा मेन र वुमेनको अलग अलग क्याटेगोरी बनाएको छ। 10 किलोमिटर फर्स्ट प्राइज चाहिँ नि अब 7,000 हो, सेकेन्ड प्राइज चाहिँ नि 3,000 अनि थर्ड प्राइज चाहिँ नि 2,000 राखेको छ मेन र वुमेन दुईटालाई। अनि 5 किलोमिटरमा चाहिँ नि फर्स्ट प्राइज चाहिँ नि हामीले राखेको छ 5,000, सेकेन्ड प्राइज चाहिँ नि 2,000 अनि थर्ड प्राइज चाहिँ नि 1,000। त्यो पनि मेन र वुमेन दुईटालाई सेम बराबर हिस्सामा राखेको छ। जो थर्ड छ त्यो 3 किलोमिटरको रन छ, त्यो चाहिँ नि एक्चुअली ह्याप्पिनेस रन हो। अनि एजको बारेमा मलाई धेरै मान्छेले सोध्दै थियो, एज चाहिँ नि 3 किलोमिटर ओपन छ, त्यसमा चाहिँ नि एज बार छैन। तर 5 किलोमिटरमा अप टु 16 इयर्स अनवर्ड्स, किनभने त्यो रुलको हिसाबले 16 सालभन्दा माथिलाई चाहिँ नि we can allow them to run on that 5 kilometer. So 16 सालभन्दा माथि चाहिँ नि 5 किलोमिटर दौड्न पाए। अनि 10 किलोमिटर नै को लागि 17 इयर्स चाहिँ नि मिनिमम एज हुन पर्छ। अनि यसमा चाहिँ मुख्य चाहिँ नि आकर्षित केन्द्र के छ भने 17को we are planning to have that army showcase, एउटा एक्जिबिसन टाइपको हामीले प्लान गरेको छु, जिओसी साहबले एग्री गरेको छन् उसमा। त्यसमा चाहिँ नि आर्मीको पाइप ब्यान्ड पनि हुन्छ, आर्मीले आफ्नो पाइप ब्यान्ड पनि सो गर्छ। अनि 18मा चाहिँ नि तपाईँहरूको सँगसँग चाहिँ नि हाम्रो आर्मी पर्सनल चाहिँ नि एज ए पेसर्स तिनीहरू रन गर्छन्, त्यो चाहिँ नि एउटा हामीले एड गरेको छन्। अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु कि यो यो चाहिँ नि हाम्रो फर्स्ट टाइम हुँदैछ। अनि किनभने यो एउटा च्यारिटी रन हो। हाम्रो कालिम्पोङमा धेरै नै धेरै भनौँ न अब 3.5 लाखको जति पपुलेसन होला, 3.5 लाखमा चाहिँ नि हाम्रो युवाहरू कति छ, 40-50 हजारको करिब छ होला। युवाहरूको जानकारीको लागि भन्न चाहन्छु कि आर्मी चाहिँ नि ले चाहिँ नि धेरैले धेरै खोज्दैछ, प्लिज जोइन आर्मी। त्यसको लागि चाहिँ नि नो your आर्मीको बारेमा चाहिँ नि हामीले त्यो 17मा गर्दैछ। प्लिज सबैलाई म यो रिक्वेस्ट गर्छु, हाम्रो आमा बुवा दिदी बहिनीहरू जहाँ पनि छन् यो कालिम्पोङवासीहरू, तपाईँलाई रिक्वेस्ट गर्दछु कि आउनुहोस् अनि यो रनलाई चाहिँ नि एउटा सक्सेस गर्नुहोस्। किनभने यो कालिम्पोङको लागि हो, तपाईँहरूको लागि हामीले यो गर्दैछु। किन यो जिल्ला सैनिक बोर्ड एउटा सानो अहिले भर्खरै बनेको भनौँलाई very just last इयरै यहाँ इनोग्रेट भएको। हामीले प्रयास गर्दछु कि हाम्रो कार्य के हो, हाम्रो कर्तव्य के हो, अनि तपाईँहरूको कर्तव्य चाहिँ नि यो हाम्रो भेटरनहरूलाई चाहिँ नि राम्रोसित हेर्नु, सोसाइटीको लागि उहाँहरूले के गर्न चाहिन्छ। अब प्रधानमन्त्रीको पनि त्यही थियो कि नेसन बिल्डिङमा हामीले के गर्न सक्छ, भेटरनहरूलाई के गर्न सक्छ, त्यो प्रयास पब्लिकलाई र हाम्रो भेटरनहरूलाई र आर्मीलाई मिलाउने यो कोसिस हो। यो आर्म फोर्स फ्ल्याग डे रनको मतलब यही म जान्छु। अनि यो शब्दको साथमा म कमान्डर दिलराम गुरुङ सबैसित बिदा चाहन्छु। धन्यवाद। जय भारत, जय गोर्खाल्यान्ड।
सर, एउटा क्वेसन छ कि यो तपाईँहरूको भेन्यू चाहिँ कहाँ हो, रुट चाहिँ के हो?
हजुर, अब रुटको बारेमा चाहिँ नि हामीले त्यसमा पनि डिस्प्ले पनि रजिस्ट्रेसनमा पनि भनिसकेछ। यो स्टार्ट र फिनिसिङ चाहिँ नि मेला ग्राउन्डमै हुन्छ। अनि अब 3 किलोमिटर रुट पनि अब मेला ग्राउन्डबाट स्टार्ट भएर यो थाना डाँडा अनि वहाँदेखि डमर चोक, डमर चोकदेखि यो विवेकानन्द स्ट्याचु छ त्यहाँदेखि रिटर्न हुने, यो चाहिँ नि 3 किलोमिटर भयो। अनि 5 किलोमिटर चाहिँ नि स्टार्ट चाहिँ नि उही मेला ग्राउन्डबाट सुरु हुन्छ। थाना डाँडा आएँ, त्यहाँ डमर चोक, त्यहाँबाट अगाडि गएर त्यहाँ एउटा त्यो ड्रुप हार्डवेयरको छ, वहाँदेखि टर्न हुने हो। अनि 10 किलोमिटर चाहिँ नि त्यही रुट हो। अनि अलिकता अगाडि जान पर्छ हामीलाई, त्यो के फाटक, त्यो डेलो फाटक, त्यो डक्टर ग्राफ्स होम्सको फाटकभन्दा अलिक अगाडि जान्छ, त्यहाँबाट टर्न लिने हो। हाम्रो साथसाथमा हामीले राइडर यहाँको कालिम्पोङको त्यो बाइक राइडरहरू पनि रिक्वेस्ट गर्छौँ, उहाँ चाहिँ नि गाइड गर्छन् तपाईँहरूलाई। साथसाथमा रुट म्याप पनि हामीले चाहिँ नि यसमा लिङ्कमा पनि पठाइसकेछन्। साथमा हामीले ब्यानर पनि बनाएको छ, त्यो ब्यानरमा पनि तपाईँहरूले हुन्छ। के छ भने म कन्ट्याक्ट नम्बर दिइराखेको छु, यो कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँहरूले कल गर्नुहुन्छ। कहीँ रुटको प्रब्लम के छ अनि उसमा कतिसम्म कति बजे स्टार्ट हुन्छ, कति बजीकोसम्म टाइम अनि कट अफ टाइम चाहिँ नि त्यही 8, 8:30 बजेकोसम्म राखेको छु, किन 6 बजे फ्ल्याग अफ टाइम हो। अनि 8:30 बजीसम्म 8:30सम्म चाहिँ नि कट अफ टाइम राखेको छु। अनि त्यो अलावा चाहिँ नि हामीले एनसिसीसित पनि उहाँ हामीले रिक्वेस्ट गरेको छु, एनसिसीको नानीहरू चाहिँ नि बाटो बाटो हुन्छ, तपाईँहरूलाई बाटो देखाउनेको लागि बाटो बाटोमा हामीले पानीको व्यवस्था पनि गरेको छ। अनि के छ भने, के क्वेरी छ भने you can contact me or to my staff हो, त्यो उसमा चाहिँ हामीले ब्यानरमा चाहिँ लेखेर दिएछु। अनि यति हो। अनि यही के छ अरू?